When Rome was burning then Nero was playing his flute भने जस्तो जब रोम जलिराखेको थियो निरो बाँसुरी बजाइराखेको थियो भने अहिले तपाईँको संसद बोलाएर सरकार तेरो र मेरो भन्ने बेला हो। पूर्वै जन्म सुयो विद्या, पूर्वै जन्म सुयो धन, पूर्वै जन्म सुयो नारी, पूर्वै जन्म पुत्र पौत्रिकम। जन्म र मृत्यु कसैले ठेगान गर्न सक्दैन। त्यो 44 दिनको बैठकमा तपाईँ 1 मिनट मौन धारण गरेर संसद अधिवेशन त्यस दिनको अन्त्य गर्नुभयो, कहिले रोस्टम घेरेर अन्त्य गर्नुभयो। तपाईँले त्यो अवधिमा कति अर्ब राष्ट्रको ढिकुटीबाट खानुभयो होला। ती अहिले कोरोना लागेकाहरूलाई तिनीहरूलाई पाप लाग्छ कि लाग्दैन? अहिले पनि भ्याक्सिन लाउँदा भ्रष्टाचार गर्नु भएको छ। यत्रो सङ्कटको बेलामा अहिले तपाईँ अब फल्नालाई भोट दिने, म फ्लोर क्रस गर्छु, म त्यो पार्टीमा गएँ, हेलिकप्टर चढेर नोमिनेसन गर्न जानुभएको छ, त्यहाँ तपाईँको कर तिरेको पैसा कति गएको छ? अनि यो निर्लज्ज राज्य प्रणालीलाई सहेर बस्ने जनता दोषी होइन भने को हो त? म जनताको अभिमत लिन जान्छु भन्दाखेरि सर्वोच्च अदालतले त नाइ भन्यो। भारतबाट भारतको रका सामन्त गोयलका कर्मचारीहरू नेपाल आइराखेका छन्। 3 महिना तपाईँले अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन, 3 दिनमा तपाईँ विश्वास कोसँग ल्याउनुहुन्छ? जब विश्वासको मत प्राप्त हुँदैन, विश्वासको मत प्राप्त नहुने बित्तिकै मेरो नीति तथा कार्यक्रम पार्लियामेन्टमा मैले ल्याउँदिनँ। वैशाख 27 गते नै मैले विश्वासको मत प्राप्त नहुने बित्तिकै तपाईँ जेठको पहिलो हप्तासम्म त तपाईँ सरकारै बनाउन सक्नुहुन्न। कहिले ल्याउनुहुन्छ नीति कार्यक्रम र बजेट? यदि संसदमा मेरो बहुमत भएको भए त प्रतिनिधि सभा बोलाएपछि त अध्यादेश ल्याउन पाइँदैन नि। संविधानको धारा 114। अविश्वासको प्रस्ताव विपक्षीले पास गर्न सक्दैन अनि मध्यावधिमा जाने। यो हेलिकप्टर उडाएको हो र हामी त जेट उडाइराखेका छौँ। एउटा अध्यक्षले हुन्छ र दुईटा अध्यक्ष चाहिँदैन भने संविधानले मिल्ने भए त दुईटा प्रधानमन्त्री हुन्थ्यो हामी भनेर केपी शर्मा ओलीजीले भन्नुभयो। दुईटै अपराधीहरू अब चुनावमा जाउन् न त जनताले कसलाई भोट। अहिले त विश्वासको समर्थन फिर्ता लिएपछि विश्वासको प्रस्ताव आएको होइन नि। विश्वासको प्रस्ताव त यसले समर्थन फिर्ता लिनुभन्दा अगाडि नै आएको हो।
प्रधानमन्त्रीले विश्वासको मत नपाए पश्चात उहाँले फेरि संसद विघटन गर्नुहुन्छ।
किनभनेदेखि विघटन गर्नुहुन्छ होइन कि विकल्प भएन। म केयरटेकर भएपछि मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। पहिले त विश्वासको मत निर्णय हुनु पर्यो नि। पुस 5 गते चाहिँ पुष्पकमल दाहाल लेख्नुभयो। अहिले त शेरबहादुर देउवाजीकोमा पटक पटक गएर तपाईँ प्रधानमन्त्री हो भन्नुभयो नि। जबसम्म तपाईँ 136 पुर्याउन आउनुहुन्न म प्रधानमन्त्रीबाट कसरी हटेँ? एमसिसी पास गर्ने कुरामा त शेरबहादुर देउवा र केपी शर्मा ओलीको अनुहार एउटै छ, मुख एउटै छ, आवाज एउटै छ। 12 बुँदे समझदारीका मालिकहरूले कहाँ कहाँ घुमाउँछन् यी घोडालाई थाहा छ भनेको। वैशाख 27 गते जब तपाईँले विधेयक अधिवेशन अन्त्य गर्नुभयो, विश्वासको मत तपाईँले त्यतिखेर किन राख्नु भएन? कोरोना PCR TCR भएका अब त्यो आउन सकेन भन्थ्यो, भोलि आउँछ भन्थ्यो, पर्सि आउँछ भन्थ्यो, 5जना मान्छे लुकाइदियो, कहिले टुङ्गिन्छ? हामीले सोचे जस्तै जान्छ भनेको। म संसद सदस्य हुँ, म मर्या छुइनँ, मेरो समेत जोडेर अविश्वासको र विश्वासको प्रस्ताव पास हुनु पर्यो नि। के गर्नुहुन्छ? 2 दिनमा टुङ्गिन्छ? ल कृत्रिम श्वास दिएर नाटकीय गरेर राखिदियो अरे। त्यो तिनीहरूको भोटको तपाईँको कि मेरो? 27 गते टुङ्गिन्छ भन्नुहुन्छ तपाईँ? अर्ली इलेक्सनमा जानु पर्यो भने त 3 महिना अगाडि मैले भनेको कुरा ठिक रहेछ त भन्नु पर्यो नि। मैले प्रधानमन्त्री यो हुन्छ कि त्यो हुन्छ भनेर दुईजनाको चुनाव होइन यो।
होइन।
त्यो चाहिँ माधव नेपालको लागि चाहिँ तपाईँ नैतिकताको प्रश्न उठाउने, अनि शेरबहादुर र रामचन्द्र पौडेलको मान्छे नैतिकताको प्रश्न उठ्दैन।
27 गते केपी शर्मा ओली अल्पमतमा परे पनि लड्डु खाने दिन आउँदैन।
असम्भव, इम्पोसिबल।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। विष्णु सर, यहाँलाई स्वागत छ PNP खबर.com मा।
हजुर धन्यवाद।
अब सरसँग जहिले भेट्दा पनि कति बोल्नु, किन बोल्नु, कसका लागि बोल्नु भन्नुहुन्छ। अब त त्यस्तै पो हो कि जस्तो लाग्यो। नेताहरूलाई चाहिँ हेलिकप्टर चार्टर गरेर उम्मेदवारी दिन जान पुग्ने, जनताहरू चाहिँ ट्र्याक्टरमा मर्नुपर्ने है। साह्रै विडम्बना छ यो देशको।
र यो विडम्बनाको जिम्मेवार यही देशका जनता हुन्।
हामी जनता नै हौँ।
किनभने यो हामी जनता होइनौँ भने यो पात्र र प्रवृत्ति र प्रणाली यसको विरुद्धमा नेपाली जनताले के गरे त? तपाईँ धतुरो रोप्नुहुन्छ अनि तपाईँ फुलको सुवास खोज्ने। अनि हामी त अब तपाईँहरूसँगै धेरैचोटि कुरा गरिसकेका छौँ। यही संविधान अन्तर्गत यिनीहरूले बनाएको संविधान, यही संविधान अन्तर्गत यिनीहरूले बनाएको सर्वोच्च अदालत, त्यही अदालतले संविधानको एउटा धाराको व्याख्या गर्यो, तपाईँ लड्डु खाएर रमाउनुहुन्छ, अर्को धाराको व्याख्या गर्यो, तपाईँ धतुरो खाएर बौलाउनुहुन्छ, अनि त्यो संविधानलाई उत्कृष्ट भनेर तपाईँ नेपाली जनता बस्नुहुन्छ। त यसको जिम्मेवारी जनताले नलिए कसले लिन्छ त? जनताको बलमा जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता भनेर तपाईँले संविधानमा लेख्नु
संविधानमा चाहिँ लेखियो, तर यो राजनीति भन्ने कुरा चाहिँ जनताको लागि होइन रहेछ, देशको लागि चाहिँ होइन रहेछ है, खालि यो व्यक्तिगत स्वार्थको लागि मात्रै रहेछ जस्तो लाग्न थाल्यो अहिले। जनता यसरी मरिरहँदा होइन, जनता ढलिरहँदा, अक्सिजन नपाएर छटपटाइरहँदा, बेड नपाएर समस्यामा परिरहँदा आफ्नो कुर्सी कसरी जोगाउने अथवा आफ्नो कुर्सी कसरी हत्याउने भन्नेतिर मात्रै सोच्दा चाहिँ कता कता मन दुखेर आउँछ सर।
होइन, जसको मन छ उसको दुख्ने हो। मलाई नेपाली जनता भोट हाल्ने मेसिनसम्म मात्रै हुन्, जसको मन छैन कि जस्तो लाग्छ। तपाईँ हामीले भन्दा धेरै कम्प्युटरले जान्दछ होला, त्यो हिसाब किताब केही गर्नु पर्यो भने पनि यसो कम्प्युटरमै जोड्नुहुन्छ होला। तर कम्प्युटर हाँस्दैन नि, कम्प्युटर रुँदैन पनि।
हाँस्दैन।
त्यसैले मान्छे र मेसिनमा त्यति फरक छ। मानिससँग विवेक, शोकाश्रु, हर्षाश्रु, ताप, चिन्ता र पीडा हुन्छ, मेसिनसँग हुँदैन।
त्यो हामी त्यही त, हामी चाहिँ कुखुराको फार्ममा त्यो ब्रोइलर कुखुराको चल्लाहरू पाल्छौँ, त्यसलाई हामीले मन लागेको बेलामा दाना पानी खानिदिन्छौँ, हामीले मन लागेको बेलामा औषधि खानिदिन्छौँ, हुर्काउँछौँ, अनि हामीले मन लागेको बेलामा काट्छौँ नि।
तपाईँ मेसिनभन्दा बाहेक के हो र भने?
अहिले नेपाली जनताहरू पनि त्यस्तै रहेछ है राजनीतिज्ञहरूको लागि।
तपाईँले हुर्काएर पाल्नु त हुन्छ, तर तपाईँले मन लागेको बेलामा काट्न पाएको मैले देखिनँ। तपाईँले खान पाउनु भयो र?
यहाँ त खाना पनि दिएनन्।
तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलले भने जस्तो संसारका भ्रष्टतम देशहरूको सूचीमा पर्नु भएन र तपाईँ सर्वहाराको अधिनायकवादका कुरा गर्नुहुन्छ। अहिले कोरोना महामारीको सङ्क्रमणको कारणले स्वास्थ्य सतर्कता अपनाएर तपाईँ हामी जुन प्रकारको त्राहिमाममा बसेका छौँ, तपाईँ यतिखेरै हेलिकप्टर उडाउन भ्याउनुहुन्छ, तपाईँ यतिखेरै आमसभा गर्न भ्याउनुहुन्छ, हजारौँ मान्छे बसेर खुवाउन पियाउन भ्याउनुहुन्छ, तपाईँका खुट्टामादेखि लगायत शिरसम्म पिपिई लाउन भ्याउनुहुन्छ। त्यो कर चाहिँ तपाईँले तिरेको हो, तपाईँसँग एउटा मास्क पनि छैन। तपाईँ त्यति पनि भन्नुहुन्न भने तपाईँले फार्ममा पालेको कुखुरा तपाईँ दाना घाँस र पानी मात्रै हाल्ने हो, उनीहरूले खान्छन्। तपाईँले खानु भएको छ भने धन्य होस्, युवराज मोटो हुन्, जनता मोटा हुन्, खान पाएका हुन्। तर तपाईँले भन्नुभयो
होइन, त्यो व्यवहार
अक्सिजन सिलिन्डरको अभाव आफ्नो ठाउँमा छ, अभाव आफ्नो ठाउँमा छ, तर कमिसनको आधारमा ब्ल्याकमेलिङ गरेर औषधि आउन नपाउने कुराको अपराधलाई अभावसँग जोड्नु भएन नि।
भ्याक्सिनको कुरा पनि
त्यो तपाईँ ती अपराधीलाई चाहिँ के गर्नुहुन्छ? तपाईँसँग 5 रुपियाँ, युवराजजी तपाईँसँग 5 रुपियाँ छैन, तपाईँको अपराध होइन नि।
यो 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 भन्
तर तपाईँसँग समाजलाई खर्च गर्ने भनेर 50 लाख जम्मा गरिदिएको छ, म मर्न लागेको छु, तपाईँ त्यो लुकाएर अर्कोलाई दिनुहुन्छ, त्यो चाहिँ अपराध हो नि। अनि अपराधीहरूलाई तपाईँ बालुवाटारमा बोलाएर सलाम गर्नुहुन्छ, अनि हेलिकप्टर पनि तिनैका पैसाले चढ्नुहुन्छ कि? यस कारणले गर्दाखेरि तपाईँको फर्ममा पालेका कुखुराको मासु तपाईँले खाएको होइन। यदि किन होइन भने 62-63 को आन्दोलनको 12 बुँदे समझदारी तपाईँले बनाएको होइन, तपाईँले लेखेको होइन, तपाईँ ढुङ्गा मात्रै हान्नुभयो, त्यसको आधारमा मै सत्तामा पुगेँ, मै खाएँ, मै मोज गरिराखेको छु, मै खाउँ मै लाउँ, सुख सयलवा मोज म गरौँ, मै हाँसौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। यही राज्य व्यवस्था होइन तपाईँको प्रियजन मर्दाखेरि आर्यघाटमा लास जलाउँदा राष्ट्रिय गान गाउनु भन्ने, अनि तपाईँ जनताले पाएनन् भने जनतालाई बोल्नबाट कसले रोक्यो? जनतालाई सडकमा आउनबाट कसले रोक्यो? जनतालाई ढुङ्गा हान्नबाट कसले रोक्यो? खुवाइराख्नुहोस् पोल्ट्रीमा कुखुरालाई दाना, हुर्किन्छ छिप्पिन्छ काट्छ, म खान्छु, तपाईँ पालिराख्नुहोस्, हेरिराख्नुहोस्।
सहनशील पनि धेरै नै भयो।
यो सहनशीलतै होइन,
जनता के अबुझै भएको हो त,
यो अबुझ पनि होइन, यो लाचारी हो, यो लाचारी हो, यो लाचारी हो।
के हो त? मतलब किन बोल्दैनन् यस्तो अवस्था? लाचारी हो।
लाज छैन।
25 जना भन्दा बढी मान्छे जम्मा हुनु नहुनु सार्वजनिक कुरामा भनेर तपाईँ पार्टीका टायरवालुहरूलाई, तपाईँ पार्टीका कार्यकर्ताहरूलाई हुल गर्नेहरूलाई कोरोना महामारीमा सङ्क्रमण रोकथामको लागि गाउँ गाउँमा निस्किनु भनेर भन्ने के सङ्क्रमण, कोरोना सङ्क्रमण मुर्दाबाद भन्दा जान्छ? के गरे आयो? तपाईँले बनाउनु भएको संविधानको धारा 273 म तपाईँलाई एकचोटि निवेदन गरौँ। अब हुन त अब यिनीहरूलाई कति भन्ने हो मलाई थाहा छैन, तथापि अब नभनौँ त्यो पनि हुँदैन। बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। किनभने अब जे छ त्यो भन्नु त पर्यो। हेर्नुहोस्, हाम्रो संविधान, हाम्रो भन्दा पनि यिनीहरूले बनाएको संविधानको धारा 273 को 1 के हो भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर अथवा चाहिँ सङ्क्रमणकाल, सङ्कटकाल घोषणा गर्न सक्छ। 3 करोड जनसङ्ख्या भएको देशमा हिजोसम्म त 3200 कि 100 मान्छे मरिसके, झन्डै 1% पुग्यो होला यो। अब यो सङ्कटकालमा when Rome was burning then Nero was playing his flute भने जस्तो जब रोम जलिराखेको थियो, निरो बाँसुरी बजाइराखेको थियो भने अहिले तपाईँको संसद बोलाएर सरकार तेरो र मेरो भन्ने बेला हो?
होइन,
यो कोरोना सङ्क्रमण महामारी हो कि होइन?
कोरोना यस्तो अवस्थामा बढिरहेको छ, प्रधानमन्त्रीले फेरि विशेष अधिवेशन डाकेर 27 गते विश्वासको मत लिन खोज्नु भएको छ। यो जरुरी थियो यही अवस्थामा? अब 2 महिना त उहाँको बितिसकेको थियो, संसद पुनर्स्थापना भएको पनि महिनौ बितिसकेको थियो, त्यति बेला जरुरी भएन, अहिले चाहिँ फेरि किन जरुरी भयो त प्रधानमन्त्रीलाई?
यो फेरि
15जना सांसद त कोरोना सङ्क्रमित भएको भन्ने रिपोर्ट आइसक्यो हिजो मात्रै।
एकछिन न, त्यसैले थाहा हुनु पर्यो रोगको उमेर, जात र पद हुँदैन।
तर कोरोना अलिक विभेदकारी हो कि जस्तो लाग्यो क्या मलाई। आज सामान्य मानिसहरू चाहिँ मरिरहेका छन् होइन, अलिक ठुलो मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ कोरोना लाग्न पनि।
पूर्वै जन्म सुयो विद्या, पूर्वै जन्म सुयो धन, पूर्वै जन्म सुयो नारी, पूर्वै जन्म पुत्र पौत्रिकम। तपाईँले फेरि यो कुरा गर्दाखेरि चाहिँ आध्यात्मिक चिन्तनलाई ध्यान दिनुपर्छ। जन्म र मृत्यु कसैले ठेगान गर्न सक्दैन। सम्पन्नशाली मान्छेहरूलाई नलाग्ने भयो भने स्पेनको महारानी त मरिन् त, बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनलाई पनि त लाग्यो त, होइन? बेलायतका अहिलेका प्रधानमन्त्रीलाई पनि लाग्यो त, अनि डोनाल्ड ट्रम्प र मेलेनिया ट्रम्पलाई पनि लाग्यो त। तर के हो भने कोही त्यही कोरोना लागेर मर्छन्, कोही त्यही कोरोना लागेर किन बाँच्छन्?
उनीहरूलाई सुविधा सम्पन्न हस्पिटलमा बेड छँदैछ।
होइन, सुविधा के त्यसैले स्पेनको फ्रान्सको महारानीलाई, स्पेनको महारानीलाई, राजकुमारीलाई सुविधा पुगेन होला। यसै कारणले गर्दाखेरि जन्म र मृत्यु चाहिँ कसैलाई गर्न सकिँदैन। प्रश्न के हो भने हेर्नुहोस्, तपाईँ हामी पनि मर्छौँ, हाम्रा पनि पिता पुर्खाहरू मर्नुभयो होला, तर तपाईँले सङ्कटको बेलामा, रोगको सङ्क्रमणको बेलामा सुरक्षा गर्नुभयो कि भएन, ध्यान दिनुभयो कि भएन, देखभाल गर्नुभयो कि भएन? तपाईँले जन्माएको पनि होइन, तपाईँ मार्न पनि सक्नुहुन्न। जन्म र मृत्यु कसैको हातमा छैन नि।
जस्तो यो बेलामा कोरोना सङ्क्रमण यस्तो व्यापक रूपमा फैलिएको छ, यो ग्राफ अहिलेसम्मकै उच्च बिन्दुमा छ। हिजो मात्रै 9000 भन्दा माथि क्रस गरिसकेको अवस्था छ। दिनको 50,000 भन्दा बेसी व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था छ। तर जनताहरू चाहिँ सडकमा फेरि गुडिरहेका छन्, के को बहानामा के को बहानामा। हुन त हातमुख जोड्नुपर्ने बाध्यता एक ठाउँमा छ, ज्यानको माया सबैलाई होला, तर जनता पनि अलिकति चलाको नभएको, सजग नभएको हो।
होइन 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 होइन, तपाईँ रोगले मर्ने कि भोकले मर्ने? जो बिहान बेलुका दिनभरि शारीरिक मजदुरी गरेर खान्छ त्यसलाई तपाईँले लगेर 5 रुपियाँ दिनुभयो, फेरि पीडाका साथ
5 किलो चामल त दिएको हो नि 15 महिना अगाडि।
एकछिन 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 तपाईँले अघि पनि हामी कुरा गरिसक्यौँ, प्रतिनिधि सभा पुनर्स्थापित भयो, 44 दिन त्यसको बैठक बस्यो। त्यो 44 दिनको बैठकमा तपाईँ 1 मिनट मौन धारण गरेर संसद अधिवेशन त्यस दिनको अन्त्य गर्नुभयो, कहिले रोस्टम घेरेर अन्त्य गर्नुभयो। तपाईँले त्यो अवधिमा कति अर्ब राष्ट्रको ढिकुटीबाट खानुभयो होला, ती अहिले कोरोना लागेकाहरूलाई तिनीहरूलाई पाप लाग्छ कि लाग्दैन? अरूलाई किन लागेन भन्दैछु म त। भने त्यो राष्ट्रको ढिकुटीमा तिरेको पैसा तपाईँ जस्तै दिनभरि मेहनत मजदुरी गर्ने, नाम्लो बोक्ने, डोको बोक्नेको कर होइन।
अभियसली हो।
भगवान पनि कहाँ छ यार भने तपाईँ यो कुरा गर्दा त अत्यन्त पीडादायी कुरा हुन्छ क्या यो मेरो लागि चाहिँ। तपाईँले किन त्यो तलब खानुभयो, के गर्नुभयो त्यो तलब खाएर? त्यति मात्रै होइन, जब प्रतिनिधि सभा विघटन भयो, पुनर्स्थापित भयो होला महिना दिन दुई महिना जे लागोस्, तपाईँले जब तपाईँ संसद सदस्य हुनुहुन्न थियो त्यसको तलब किन खानुभयो? अहिले पनि भ्याक्सिन लाउँदा भ्रष्टाचार गर्नुभएको छ अनि बिरामीलाई उपचार पनि दिनुहुन्न। म दैनिक ज्याला मजदुरी गरेर खान्छु, भारी बोक्न पनि दिनुहुन्न तपाईँ। अनि तपाईँलाई मैले भोट हालेर नेता अभिनेता महान बनाउनु पर्ने, म त्यो सहेर बस्छु भने म नालायक नभएर को हुन्छु? यति पीडाका साथ भन्नुपर्दा मलाई पनि होला पीडा छ, तर यो नेपाली जनताको राज्य व्यवस्था त हो। नेपाली जनताले यसलाई उत गरेका छन्। अहिले तपाईँ 27 गतेदेखि बोलाउँदै हुनुहुन्छ, तपाईँ आउँदा तपाईँको ड्राइभर आउला, तपाईँको गाडी आउला, तपाईँको पिए आउला, हुक्के बैठके तलमाथि जिन्दाबाद मुर्दाबाद ताली पड्काउने आउला। मलाई 25 जना भनेर नियुक्ति गर्नुहुन्छ, 26मा कोरोना जाँदैन, 25मा चाहिँ लाग्दैन भन्ने कुरा यो सरकारलाई थाहा छ कि कसलाई थाहा भएको हो यो 25? दुईजना हुँदा एकले अर्काको श्वास प्रश्वासमा लाग्छ भन्ने बित्तिकै अनि तिमीहरूले त्यहाँ कोरोना सारेर त्यो फैलियो भने फेरि नेपाली जनतालाई मार्दैनौ, मेरै कर खाएर मलाई मार्ने तिमी। यो बारेमा आम संसार किन बोल्दैन? यो देशका विद्वान बुद्धिजीवी किन बोल्दैनन्? यत्रो सङ्कटको बेलामा अहिले तपाईँ अब फल्नालाई भोट दिने, म फ्लोर क्रस गर्छु, म त्यो पार्टीमा गएँ, हेलिकप्टर चढेर नोमिनेसन गर्न जानुभएको छ, त्यहाँ तपाईँको कर तिरेको पैसा कति गएको छ? लाज छैन। अनि यो निर्लज्ज राज्य प्रणालीलाई सहेर बस्ने जनता दोषी होइन भने को हो त?
ओके सर, अब अघि नै भने जस्तो कति बोल्ने कति हामीले आलोचना गर्ने, आलोचना गरेको भन्ने मात्रै सोच्छन्, सत्य हो, सत्य कुरा हो।
आलोचना होइन, सत्य भने हौँ हामीले। हामीले कसैसँग रिस गरे होइन, व्यक्तिगत रूपले कुनै मन्त्री प्रधानमन्त्री कसैसँग रिस छैन हाम्रो।
अनि आजको यथार्थ यही हो, यही कुरा हामीले दर्शकलाई बतायौँ। अब वैशाख 27 गतेको कुरामा जाउँ सर। प्रधानमन्त्रीले अकस्मात यो सरप्राइज दिन खोज्नुको कारण के हो, के हुनसक्छ? अथवा यो अवस्थामा त यहाँले भने जस्तो संविधानको धारा 273 अनुसार सङ्कटकाल लगाएर सत्ताकै मोह भए त बरु त्यसै गर्दाखेरि अलिकति हामीतिर पनि ध्यान केन्द्रित हुन्थ्यो कि सरकारको आम जनताहरू जो मरिरहेका छन् त्यतातर्फ चाहिँ ध्यान दिन सकिन्थ्यो कि आफ्नो सत्तालाई बरु सुरक्षित राखेर त्यसो गरे पनि त सजिलो हुन्थ्यो नि, होइन?
यो नियतवश प्रधानमन्त्रीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको कुरामा मैले तपाईसँगै कुरा गर्दा भनेको छु भन्ने मलाई लाग्छ। यही देशको संविधान, सर्वोच्च अदालतको संवैधानिक इजलास होइन, 275 को पार्लियामेन्टमा प्रतिनिधि सभामा 174 जना संसद सदस्यको संसदीय दलको नेता म, संविधानको यिनीहरूले बनाएको संविधानको धारा 76(1), धारा 76(1) बमोजिमको प्रधानमन्त्री तिमी हो भनेर सर्वोच्च अदालतले आफ्नो फैसलामा लेखेको छ। अनि बहुमतको शासन र अल्पमतले निगरानी गर्ने राज्य व्यवस्थामा त्यत्रो प्रचण्ड बहुमत भएको प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन म जनताको अभिमत लिन जान्छु भन्दाखेरि सर्वोच्च अदालतले त नाइ भन्यो नि। म जनताको अभिमत लिन जान्छु भनेको यही सर्वोच्च अदालत होइन, नेताको अभिमत लिन जा भन्ने। आज पनि मैले सुन्दैछु, अब पर्सि विश्वासको मत लिने मिति आएको छ, भारतबाट भारतको रका सामन्त गोयलका कर्मचारीहरू नेपाल आइरहेका छन्, नेपाल प्रमुखहरू नेपाल आइरहेका छन्।
नेपाल प्रमुख।
अनि त्यहाँबाट ती भन्ने, अनि यो अवस्थामा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई हेर्दै म निर्वाचनमा जान्छु भनेर भनेको कुरालाई रोक्ने यो अदालत, अनि यसमा अब उसले उसलाई भन्यो कि त्यसले किन्यो कि यता गयो कि, तपाईँ नैतिकताका कुरा गर्नुहुन्छ भने नि यो संविधानको धारा 78 जहाँसम्म मलाई लाग्छ ले प्रतिनिधि सभाको सदस्य नरहेको मान्छे मन्त्री हुन पाउँदैन। अहिले तपाईँले मन्त्री बनाउनु भएका मान्छे नेकपा माओवादी केन्द्रले संसद सदस्यबाट निकालिदिएपछि तपाईँले फेरि मन्त्री बनाएर राख्नुभयो नि। उनीहरू प्रतिनिधि सभा सदस्य नभएको हो कि नरहेको हो?
नरहेको।
तपाईँ हुनुहुन्थ्यो, मैले निकालिदिएँ भने प्रतिनिधि सभा सदस्य नभएको मान्छे पो छ भनेलाई तपाईँ मन्त्रीमा नियुक्त गर्नुहुन्छ। नरहेको मान्छे मेरो पार्टीबाट निकालिदियो थपक्क त्यहाँबाट राख्न पाइने, उसकोबाट निकालिदियो थपक्क यहाँ राख्न पाइने। नैतिकताका कुरा गर्ने। अब जहाँसम्म विश्वासको मतको प्रश्न छ, अहिले हठात अकस्मात होइन यो राज्य हो, यो नियोजित रूपले तपाईँले अस्ति प्रतिनिधि सभाको बैठक बोलाएर मलाई लाग्छ चैतको 23 गते प्रतिनिधि सभा अन्त्य गर्नुभयो। त्यो प्रतिनिधि सभा अन्त्य गर्नुभन्दा अगाडि नै तपाईँले त्यो प्रतिनिधि सभाको बैठक अन्त्य गर्नुभन्दा अगाडि नै फागुन 11 गतेको फैसलाले त प्रतिनिधि सभा पुनर्स्थापित गरेको थियो। तपाईँले त्यतिखेर विश्वासको मत किन राख्नु भएन? किनभने संविधानको धारा 76 मा के लेखेको थियो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्छ भनेपछि माओवादीले समर्थन नलिँदा त म बहुमतको थिएँ नि। तपाईँले फैसलामा पनि मलाई 76-1 भन्नुभयो। तर यत्रो धेरै आलोचना र विद्रोहका बावजुद पनि नेकपा माओवादीले समर्थन फिर्ता लिनुभन्दा अगाडि नै केपी शर्मा ओलीजीले, प्रधानमन्त्रीजीले वैशाख 27 गते त भन्नुभयो। अब वैशाख 27 गते किन भन्नुभयो? किनभने जेठ 15 गते यो संविधानको धारा 119(3 ले जेठ 15 गते तपाईँले बजेट ल्याउनै पर्छ। अनि बजेट किन ल्याउनुहुन्छ? खर्च गर्नलाई। खर्च केमा गर्ने भनेपछि बजेट ल्याउनुभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउनु पर्यो। नीति तथा कार्यक्रम भएपछि न अनि पैसा खर्च गर्ने हो। अब तपाईँले नीति तथा कार्यक्रम ल्याउनको लागि के गर्नु पर्यो? तपाईँ कन्फर्म सरकार हुनु पर्यो। अब तपाईँले विश्वासको मतको लागि प्रश्न राख्नु भएको छ भने अब सरकारको नीति तथा कार्यक्रम त अब जेठ 15 गते बजेट पास गर्नलाई त कमसेकम वैशाखको 7 गतेसम्म, जेठको 7 गतेसम्म त हुनु पर्यो, त्यो त हुन सक्दैन। अब प्रधानमन्त्रीले अहिले विश्वासको मत पाउनुभयो भने उहाँले अब पाउनुहुन्छ पाउनुहुन्न हामी फेरि छलफल गरौँला। पाउनुभयो भने हुनसक्छ उहाँले अब बजेट सजेट आदि इत्यादि जे जे गर्ने आफ्नो काम कार्यवाही गरिराख्नु भएको होला। तर अब पाउने भन्ने कुरामा फेरि पनि तपाईँलाई म निवेदन गरौँ, मैले जानेसम्म, मैले जानेको मेरो अध्ययन गलत छैन भने संसदमा प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ गभर्मेन्ट हो। त तपाईँ जाने बित्तिकै म सत्तामा आउँला भनेर निर्लज्ज यो देशको प्रधानमन्त्री, यो राज्य व्यवस्था केपी शर्मा ओलीजी जुलुस लिएर शेरबहादुर देउवा कहाँ विश्वासको मत माग्न जानु भएन। म त तपाईँको सरकार पतन भएपछि प्रधानमन्त्री हुने मान्छे हुँ म। त्यो कुरा केपी शर्मा ओलीजीलाई थाहा छैन? जानुभयो। अब जग हँसाउन त पाइयो नि। अब त्यति मात्रै नभएर शेरबहादुर देउवाजीले तपाईँलाई समर्थन दिन्न भन्यो अथवा वेटिङ गभर्मेन्ट वुड बी गभर्मेन्टले त तपाईँलाई समर्थन दिने कुरै भएन। अब त्यसो नभएपछि तपाईँले विश्वासको मत पाउनु भएन। पाउनु भएन नभएपछि के गर्नु पर्यो? संविधानको धारा 100 को उपधारा 3-4 को व्यवस्था अनुसार तपाईँले विश्वासको मत असफल हुने बित्तिकै तपाईँ प्रधानमन्त्री पदबाट स्वतः मुक्त हुनुहुन्छ। स्वतः मुक्त भएपछि तपाईँले स्वतः मुक्त भएको राजीनामा राष्ट्रपतिलाई त दिनु पर्यो। अब राष्ट्रपतिजीले के गर्नुहुन्छ भने होइन, अब यो सरकार चाहिँ अल्पमतमा पर्यो अथवा प्रधानमन्त्रीले यो कारणले ब्लाब्ला राजीनामा गर्नुभयो, त्यसकारण नयाँ सरकारको दाबी गर्न आऊ त भन्नु पर्यो। नयाँ सरकारको दाबी गर्न आऊ भन्नलाई कति समय दिने? 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, कति दिने?
3-4 घन्टा होला।
अनि एकछिनलाई मान्नुहोस् 3 दिनको दिनुभयो। तपाईँले जब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यतिखेरै देव गुरुङजीले सम्मानित सर्वोच्च अदालतमा रिट हाल्दाखेरि वर्तमान सरकारको विरुद्धमा त 2077 पुस 5 गते नै 9:30 बजी अविश्वासको प्रस्ताव आएको छ भनेर भन्नुभयो अग्नि सापकोटाजीले, देव गुरुङजीहरूले। त्यो अविश्वासको प्रस्ताव 4 महिना भयो, कहाँ छ? कहाँ छ त्यो? अब अहिले पुष्पकमल दाहालजी शेरबहादुर देउवाकोमा गएर अविश्वासको प्रस्ताव ल्याउँ भन्नुहुन्छ। शेरबहादुरजी अहिले पनि सङ्ख्या पुगेको छैन, ल्याउँदिनँ भन्छ। अब यो अवस्थामा अविश्वासको प्रस्ताव आइरहेको छ। अब विश्वासको प्रस्ताव, अब विश्वासको मत पारित नभएपछि राष्ट्रपतिजीले त, राष्ट्रपतिजी पनि अब उहाँको राजनीतिक पृष्ठभूमि, पार्टीको पनि एउटा गुटको हुनुहुन्छ, आफ्नो ठाउँमा जे जे आलोचना छ बाहिर त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसलाई पनि स्मरण गर्दै अब 3 दिनको समय दिनुभयो अरे। 3 महिना तपाईँले अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन, 3 दिनमा तपाईँ विश्वास कोसँग ल्याउनुहुन्छ? अब
होइन सर, अलिकति रोकौँ म यहाँनिर।
भन्नु,
जस्तै यो 3 दिनको समय राष्ट्रपतिले दिनुहुन्छ भन्नेतिर लगिँदैन, तर जसरी लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेललाई नियुक्त गरियो नि, त्यस्तै गरी सबैभन्दा ठुलो दलको हैसियतमा प्रधानमन्त्रीले विश्वासको मत नपाए पश्चात अटोमेटिकली फेरि राष्ट्रपतिले चाहिँ उहाँलाई नियुक्त गर्नुहुन्छ पनि भनिन्छ नि।
यसैले अलिकति हतार भयो,
म अलि अगाडि आएँ।
अलिकति हतार भयो। अनि त्यसैले प्रक्रिया त पुरा गर्नु पर्यो। लुम्बिनी प्रदेशसँग अहिले एकछिन हामी कुरा गरौँला रह्यो भने, तर अनि राष्ट्रपतिजीले समय दिनुहुन्छ, अब ठिक छ 3 घन्टा दिनुहोला, 3 दिन दिनुहोला, 3 दिन दिनुहोला, तर के हो भने उहाँले समय त रिजनेबल दिनु पर्यो, किनभने बजेट पनि पास हुनु छ, अनि बजेट हुनुभन्दा अगाडि नीति तथा कार्यक्रम पनि पास हुनुपर्छ। नीति तथा कार्यक्रम ल्याउनको लागि नयाँ सरकारलाई समय पनि चाहिन्छ। यो 3-4वटा कुरा जोडेर हेरौँ न, हतार नगरौँ। यसै कारणले गर्दा अब प्रधानमन्त्रीजीले, राष्ट्रपतिजीले 3 दिन 4 दिनको समय दिनुभयो, कसैले पनि बहुमत पुर्याउन सकेन। अहिले प्रतिनिधि सभाको सदस्य सङ्ख्या 270 छ, 270मा 136 जना चाहियो बहुमत हुनलाई। तपाईँ 136मा 120 नेकपा एमाले केपी शर्मा ओलीले नेतृत्व गरेको, माधव नेपालवाला पार्ट अहिले पछि कुरा गर्नु पर्यो भने समय रह्यो भने गरौँला त्यसमा। भनेपछि अब 120 को नेतृत्व त मै गरिराखेको छु, बाँकी कति रह्यो 175मा? भनेपछि 155 रह्यो। अब 200, अब 155मा 62 नेपाली काङ्ग्रेस, 49 माओवादी, अनि 32 सजपा। अनि सजपाको चाहिँ महन्त ठाकुर गुट र राजेन्द्र महतो गुट 16, उपेन्द्र यादव बाबुराम भट्टराई 16।
जसपा
यो अवस्थामा कसैले पनि बहुमत अहिलेसम्मको स्थितिले बहुमत प्राप्त गर्न सक्ने अवस्था छैन। त्यसैले यिनीहरूले अविश्वासको प्रस्ताव ल्याएनन् र यिनीहरूको अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैनन्, यिनीहरूले बहुमत पुर्याउन पनि सक्दैनन् भनेर अहिले विश्वासको मतको प्रस्ताव राखे। बुझ्नुभयो?
प्रधानमन्त्रीले
यसै कारणले गर्दाखेरि त्यो लुम्बिनीसँग यो मिल्दैन।
मतलब चार महिनासम्म ल्याउन सकेनन्, अब त्यो 3 दिनको समयमा ल्याउने त कुरै भएन।
र फेरि होइन, र फेरि अर्को कुरा के हो भने संविधानको धारा 100 को उपधाराको 1 को व्यवस्था के हो भने बहुमत प्राप्त प्रधानमन्त्रीले आवश्यक ठान्यो भने, चाह्यो भने जहिले पनि विश्वासको मत लिन सक्छ। त्यसैले संविधानको धारा 101 को विश्वासको मत हो यो, 2 को होइन नि, लार्जेस्ट पार्टीको होइन नि, कोaliसन गभर्मेन्टको पनि होइन। त्यसैले 3 महिना नराखेको विश्वासको मत अहिले राख्यो, किनभने अब मेरो विरुद्धमा अविश्वासको प्रस्ताव पास हुँदैन भन्ने कुरामा कन्फर्म भयो प्रधानमन्त्री।
मैले मेरो कुरा तपाईँलाई निवेदन गर्न जाने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब कसैले पनि वैकल्पिक सरकार दिन सक्दैन। वैकल्पिक सरकार नदिएपछि त अब के गर्नु पर्यो भने मेजोरिटी गभर्मेन्ट पनि भएन अनि लार्जेस्ट पार्टी गभर्मेन्ट पनि भएन, सिङ्गल पार्टी बहुमत प्राप्त पनि भएन, दुई वा दुईभन्दा बढी दलको मेजोरिटी पनि भएन भनेपछि त अब प्रतिनिधि सभामा सबैभन्दा बढी ठुलो दलको नेतालाई दिनु पर्यो। त्यतिखेर त एमालेकै संसदीय दलको नेता केपी शर्मा ओली र केपी शर्मा ओलीले हरेकचोटि के भनिराखेको छ भने उहाँको आफ्नो कथन के छ भने अर्ली इलेक्सन अथवा मध्यावधिको अर्को विकल्प छैन भनिसकेपछि यो 27 गते छोटो समय दिनुको अर्थ के हो भने उनीहरूले अर्ली इलेक्सन अथवा मध्यावधि निर्वाचनमा जानका लागि बजेटसम्मको कुरा र त्यसको लागि नीति तथा कार्यक्रमसम्मको कुरा छ। किनभने जब विश्वासको मत प्राप्त हुँदैन, विश्वासको मत प्राप्त नहुने बित्तिकै मेरो नीति तथा कार्यक्रम पार्लियामेन्टमा मैले ल्याउँदिनँ। कसले ल्याउँछ त अब नीति तथा कार्यक्रम? बजेट कसले ल्याउँछ? किनभने के तपाईँ चाहिँ दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री हुनुहोस् अनि तपाईँ बजेट नीति तथा कार्यक्रम ल्याउनुहोस् र बजेट ल्याउनुहोस्। त्यो कहिलेसम्ममा ल्याउनुपर्छ? जेठ 15 गते।
जेठ 15।
वैशाख 27 गते नै मैले विश्वासको मत प्राप्त नहुने बित्तिकै तपाईँ जेठको पहिलो हप्तासम्म त तपाईँ सरकारै बनाउन सक्नुहुन्न। कहिले ल्याउनुहुन्छ नीति कार्यक्रम र बजेट? यस कारणले गर्दा र फेरि अर्को कुरा अलि सरी क्षमा चाहूँ, अहिले भर्खरै फेरि उहाँले चाहिँ अध्यादेश ल्याउनु भयो 7-8 वटा। भोलिको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि भएको कारणले गर्दा प्रमुख प्रतिपक्षी दल भाग लिन जान्न भन्यो, सभामुख पनि जान्न भन्यो। सभामुख पनि संवैधानिक परिषदको अध्यादेशमा जाँदैन भने, प्रमुख प्रतिपक्षी दलको नेता पनि जाँदैन, यो पनि जाँदैन भने यदि संसदमा मेरो बहुमत भएको भए त प्रतिनिधि सभा बोलाएपछि त बजेट अध्यादेश ल्याउन पाइँदैन नि। संविधानको धारा 114। अधिवेशन बोलाइसकेपछि तपाईँले किन अध्यादेश ल्याउनु भयो? यी सम्पूर्ण कुराले गर्दा विश्वासको मत प्रधानमन्त्रीले पाउनुहुन्न, अविश्वासको प्रस्ताव विपक्षीले पास गर्न सक्दैन अनि मध्यावधिमा जाने।
फेरि पनि मध्यावधि नै हुन्छ।
फेरि पनि सुरुमा हामीले जे कुरा गऱ्यौँ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, र यो अहिले कोरोना महामारी, कहर, भ्रष्टाचार जति कुरा गऱ्यौँ अघि हामीले, त्यसैको परिदृश्यमा तपाईँले मलाई के भन्नुभयो, मैले तपाईँलाई के भने, यो हेलिकप्टर उडाएको हो र हामी त जेट उडाइराखेका छौँ, एउटा अध्यक्षले हुन्छ र दुईटा अध्यक्ष चाहिँदैन भन्यौँ। संविधानले मिल्ने भए त दुईटा प्रधानमन्त्री हुन्थ्यो हामी भनेर केपी शर्मा ओलीजीले भन्नुभयो। त्यसको वर्ष दिन 2 वर्ष पुग्दा नपुग्दा तपाईँ पुष्पकमल दाहालजीले मलाई 19 पृष्ठ लामो अपराध पत्र दर्ता गर्नुभयो। अनि तपाईँले मलाई अपराध पत्र दर्ता गरेपछि मैले तपाईँको विरुद्धमा 38 पृष्ठ लामो अपराध पत्र दर्ता गरेँ। भ्रष्टाचार, अपराध, ज्यान मार्ने आदि जे जे छन् त्यहाँ पढेर साध्य छैन। अनि तपाईँ पनि कसुरदार हुनुहुन्छ मैले भने, म पनि कसुरदार छु भनेर तपाईँले भन्नुभयो। दुइटै हामी सत्ताधारी पार्टीको अध्यक्ष, दुइटै अपराधीहरू अब चुनावमा जाउन् न त जनताले कसलाई भोट हाल्छ?
सर, हामी अलिकति स्किप गरे जस्तो लाग्यो, म अलिकति यहाँ एक्सप्लेन गर्ने प्रयास गर्छु।
हजुर,
प्रधानमन्त्री 76को 1 को हुनुहुन्थ्यो जब संसद पुनर्स्थापना भयो, सर्वोच्च अदालतले 76-1 को प्रधानमन्त्री भनेर घोषणा गरिदियो।
एक हो भन्यो।
फागुन 23 पश्चात उहाँ 76-2 को प्रधानमन्त्रीमा टर्न हुनुभयो।
न न न न न न न 76-2 को प्रधानमन्त्रीमा उहाँ टर्न कहिले हुनुभयो भने ठिकै छ ल,
76-2 को प्रधानमन्त्रीमा जब दुईटा दल विभाजन भयो 76-2 मा जानुभयो।
दुईटा
अब अहिले प्रधानमन्त्री अहिले लार्जेस्ट पार्टीको हिसाबले हुनुहुन्छ कि अहिले प्रधानमन्त्री 76-2 कै हिसाबले हुनुहुन्छ?
हो
यो क्लियर गरौँ न।
होइन। अब अहिले के हो भनेदेखि करेन्ट सिचुएसनमा माओवादीले समर्थन फिर्ता लिएपछि माओवादी अब संविधानको धारा 100 को उपधारा 2, संविधानको धारा 100 को उपधारा 1 चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले चाहेमा जहिलेसुकै प्रतिनिधि सभामा विश्वासको मत राख्न सक्छ।
अहिले करेन्ट सिचुएसनमा चाहिँ
दुईले चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजित भएमा अथवा समर्थन गर्ने दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ।
फिर्ता लिएमा
तर अहिले त यो संविधान र कानुनले त कामै दिएको छैन। अहिले त विश्वासको समर्थन फिर्ता लिएपछि विश्वासको प्रस्ताव आएको होइन नि। विश्वासको प्रस्ताव त यसले समर्थन फिर्ता लिनुभन्दा अगाडि नै आएको। 27 गते विश्वासको मत लिन्छु भन्दाखेरि त त्योभन्दा अगाडि त माओवादीले त प्रधानमन्त्रीले त्यो प्रस्ताव राखेपछि मात्रै फिर्ता लियो।
मत लिन्छु भनेर
यस कारणले गर्दाखेरि अहिले 76-1 को हो, 76-2 को हो भन्दा पनि जेसुकै होस्, अहिले विश्वासको मतको लागि प्रस्ताव आयो।
प्रधानमन्त्रीले त्यसो भए त्यसरी विश्वासको मत पाउनु भएन 27 गते भने उहाँले संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीमा रहन्छ
होइन, अलिकति कुरा मैले बुझाउन सके जस्तो लागेन।
होइन? त्यस पछाडि जस्तो राष्ट्रपतिले आह्वान गर्नुहुन्छ,
एकैछिन हामी यसो गरौँ न। विश्वासको मत मैले प्राप्त नगर्ने बित्तिकै म स्वत पदमुक्त भएँ।
पदमुक्त हुनुभयो,
स्वत पदमुक्त भएपछि मैले राजीनामा त दिनु पर्यो नि, म पदमुक्त भएँ त भन्नु पर्यो नि राष्ट्रपतिलाई। अनि न राष्ट्रपतिजीले ए सरकार खाली रहेछ, अर्को सरकार नबनुन्जेल तपाईँ नै काम चलाउ प्रधानमन्त्री हुनुहोस् त भन्नु पर्यो। किनभने सरकार त खाली हुँदैन नि, होइन, प्रधानमन्त्री त खाली हुँदैन नि।
हुँदैन।
त्यसैले म चाहिँ विश्वासको मतद्वारा पराजित भएँ, मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएँ भनेर प्रधानमन्त्रीलाई राष्ट्रपतिजीलाई दिएँ। राष्ट्रपतिजीले मलाई के भन्नुभयो भने तपाईँ अर्को सरकार नबनुन्जेल तपाईँ काम चलाउ काम गर्दै गर्नुहोस् भन्नुभयो। र राष्ट्रपतिजीले यति दिनभित्र वर्तमान सरकारले प्रधानमन्त्रीजीले राजीनामा गरेको हुँदाखेरि सरकारको दाबी गर्न आऊ भन्नु पर्यो। अब सरकारको दाबी गर्न को जाने? किनभने मलाई प्रतिनिधि सभाको बहुमत संसद सदस्यको विश्वास छ भन्ने लिखत त चाहियो, कागज त चाहियो। त्यसमा कतिजना मान्छेले सही गरे हुनु पर्यो? 136 जना। अहिले 270 जना हुनुहुन्छ। 270को 51% भन्दा 135को 136 हुनु पर्यो। अब त्यो 136 जना सही गर्ने मान्छे को छन्? नेपाली काङ्ग्रेसको 62 जना, नेकपा माओवादी केन्द्रको 49 जना र जसपाको 32 जना मध्ये अब 16 जना हो कि 18 जना हो कि 15 जना हो कि उहाँहरू अनुपस्थित हुने अथवा उहाँहरू मतदान नगर्ने अथवा उहाँहरूको एउटा फ्र्याक्सन जाने कि ब्रेक हुने उनीहरूको आफ्नो ठाउँमा छ। भनेपछि जबसम्म जसपा सग्लो रूपले वैकल्पिक सरकार बनाउनको लागि शेरबहादुर देउवाजीको नेतृत्वमा जाँदैन तबसम्म अर्को सरकार बन्न सक्दैन। अनि अर्को सरकार बन्न नसकेपछि अब फेरि केपी शर्मा ओलीजीलाई के भन्नु पर्यो भने बहुमतको त बनेन भने अब लार्जेस्ट पार्टी गभर्मेन्ट म बनाउन सक्छु भनेर अनि केपी शर्मा ओलीजी जानुहुन्छ। उहाँको त एक्लै 120 छ,
तर एक महिनाभित्र उहाँले फेरि विश्वासको मत लिनु पर्यो।
परेन। उहाँले त भन्नुभयो नि म त लार्जेस्ट पार्टी मात्रै हो, म मेजोरिटी हुँ भनेन नि। भनेपछि अब उहाँले पनि विश्वासको मत त पाउनुहुन्न, फेरि हिजै नपाएको आज पाउने कुरै भएन।
पाउनु।
अब उहाँले फेरि विश्वासको मत पाउनु भएन। विश्वासको मत नपाएपछि एउटा ननसेन्स व्यवस्था जस्तो लाग्छ मलाई। के छ संविधानमा भने कुनै दलको संसदीय दलको नेता सेता नभएको तर संसद सदस्य भएको मान्छेले पनि म बहुमत पुर्याउँछु भन्यो भने राष्ट्रपतिले त्यसलाई सरकार बनाउन दिनुपर्छ अनि विघटन हुन्छ भनेको छ। तर अब यो चौथो जुन विकल्पको बारेमा अहिले हामीले जे कुरा गऱ्यौँ त्यसको बारेमा त्यो को हुन सक्ला, त्यस्तो के छ? त्यस्तो त केही देखिँदैन। किनभने नेकपा एमालेको 120 संसदीय दलको नेता मैले मेरो विरुद्धमा, मेरो इच्छा विरुद्धमा तपाईँ त्यसलाई सही गर्न जानुभयो भने तपाईँको संसद सदस्य समाप्त हुन्छ। अथवा म नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा मेरो समर्थनमा म प्रधानमन्त्री भइन, तँलाई चाहिँ प्रधानमन्त्री हुन मैले कसरी समर्थन गर्छु?
फेरि तेरो जान्छ।
तर संविधानले व्यवस्था गरे अनुसार समर्थन गर्नको लागि उहाँहरूसँग संसद सदस्यहरू पर्याप्त नभए पनि म सरकार बनाउन सक्छु, म 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्छु भनेर गए भने त त्यो नियुक्त गर्नु पाउँछ कि हस्ताक्षर बुझाउनुपर्छ?
होइन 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 होइन, तपाईँले देखाउनु पर्यो नि, देखाउनु पर्यो नि।
ए देखाउनुपर्छ।
त्यसो भने त अहिले मै गएँ अरे राष्ट्रपति कहाँ, म प्रधानमन्त्री हुन्छु भनेर।
होइन, हामी त संसद सदस्य भएनौँ नि त।
एकछिन न, यसो कुरा होइन युवराजजी, यसो। अनि उहाँले भन्नुहुन्छ तँ संसद सदस्य होस् भनेर देखाउनु पर्यो। अँ म हुँ भने, तँ होस् भने तेरो युवराज विष्णे किस्ने हर्के बिक्रे कति छन् त देखा भन्नु परेन। त तपाईँले होइन भने राष्ट्रपतिलाई म संसद सदस्य हो कि होइन के थाहा? यसै कारणले गर्दा र कुनै पनि संसदीय दलको व्हिपभन्दा बाहिर त संसदीय दलको सदस्य त संसद सदस्य जान सक्दैन, अनि कसले लिएर जाला त्यो? यसै कारणले गर्दा अहिले प्रधानमन्त्रीले यो टाइममा विश्वासको मतको प्रस्ताव राख्नु, प्रतिनिधि सभा विघटन गरेर पुस 5 गते अगाडिकै अवस्थामा पुग्नु हो भन्ने कुरा प्रष्ट छ के।
त्यसो भए प्रधानमन्त्रीले विश्वासको मत नपाए पश्चात उहाँले फेरि संसद विघटन गर्नुहुन्छ,
किनभनेदेखि विघटन गर्नुहुन्छ होइन कि विकल्प भएन।
विकल्प भएन।
किनभनेदेखि तपाईँलाई अघि हामीले कुरा गरिसक्यौँ, राष्ट्रपतिले तपाईँलाई सरकार अरू सबै दलहरूलाई आह्वान गर्नुभयो सरकार बनाउनलाई, तपाईँले शेरबहादुरजीले पनि 136 पुर्याउनु भएन अथवा अर्को रामबहादुर श्यामबहादुरले पनि पुर्याउन सकेन। नसक्ने बित्तिकै त लार्जेस्ट पार्टी त नेकपा एमाले मै भएँ नि, अब मलाई प्रधानमन्त्री बन्न लागि आह्वान गर्नु पर्यो प्रधानमन्त्रीजीले। त तपाईँले राष्ट्रपतिजीले तपाईँलाई 3 दिनको समय दिनुभयो, तपाईँले सक्नु भएन भने अब म जान्छु, म सक्छु लार्जेस्ट पार्टी गभर्मेन्ट बनाउन भनेपछि 120 म त सकिहाल्छु। अब होइन यो केपी शर्मा ओलीजीले सक्नुहुन्न, म पो बरु चाहिँ 136 जनाको पुर्याउँछु भनेर अर्को नयाँ सदस्य कहाँबाट ल्याउनुहुन्छ? मेरै पार्टीका सदस्य हुनु पर्यो, शेरबहादुरकै पार्टीका हुनु पर्यो, उसकै पार्टी, सम्भवै छैन।
ओके, आज 25 गते हामी यो कुराकानी गरिरहेका छौँ, भोलि 26 गते छ, विश्वासको मत लिने पर्सि 27 गते। यदि भोलिको दिनको अवधिभर अविश्वासको प्रस्ताव आयो भने चाहिँ के हुन्छ?
तर दुईटा कुरा गर्नु पर्यो नि, अलिकति यो कानुनी कुरा भन्न पनि बुझाउन सम्झाउन पनि अप्ठ्यारो हुन्छ। अहिले प्रधानमन्त्रीजीले अविश्वासको प्रस्ताव राखे होइन, विश्वासको मत।
होइन, उहाँले विश्वासको मत लिनुभयो।
एकैछिन एकछिन एकछिन एकछिन, उहाँले मलाई तपाईँको विश्वास छ भने मलाई तपाईँहरूले होइन प्रधानमन्त्रीजी तपाईँलाई हामी विश्वास गर्दैनौँ मात्रै भन्नुभयो, कसलाई विश्वास गर्छौँ त भनेको छैन नि।
छैन।
हो, अब तपाईँले कसलाई विश्वास गर्छौँ भन्नका लागि मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। तर पहिले अब म होइन भनेपछि म केयरटेकर भएँ, म केयरटेकर भएपछि मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। पहिले त विश्वासको मत निर्णय हुनु पर्यो नि, अनि नै अविश्वासको प्रस्ताव आउँछ। अब मेरो विरुद्ध अविश्वासको प्रस्ताव आयो। अब मेरो विरुद्ध अविश्वासको प्रस्ताव आउँदा के गर्नु पर्यो भने संविधानको व्यवस्था अनुसार अविश्वासको प्रस्तावमा अब हुने प्रधानमन्त्रीको नाउँ लेख्नुपर्छ। त्यसमा कसको नाउँ लेख्नुहुन्छ?
पुष्पकमल दाहाल होइन, अस्ति नै लेखिएको भन्न खोजेँ मैले।
न हो। अब अहिले तपाईँ त अस्ति पुस 5 गते चाहिँ पुष्पकमल दाहाल लेख्नुभयो, अहिले त शेरबहादुर देउवाजीकोमा पटक पटक गएर तपाईँ प्रधानमन्त्री हो भन्नुभयो नि। अब तपाईँले शेरबहादुर देउवाको नाउँ लेखेर राख्नुभयो। अविश्वासको प्रस्ताव पास गर्नलाई 136 चाहियो। 136 नपुग्ने बारेमा हामीले कुरा गरिसक्यौँ।
एकदमै।
जबसम्म तपाईँ 136 पुर्याउन आउनुहुन्न, म प्रधानमन्त्रीबाट कसरी हटेँ? कुरा बुझ्नुभयो नि? यस कारणले गर्दाखेरि म केयरटेकर नै कन्टिन्यू भएँ।
136को हस्ताक्षरै चाहिन्छ।
चाहियो होइन, 136ले भोट हाल्नु पऱ्यो नि मेरो विरुद्धमा।
तर एक तिहाई संसद भयो भने एक चौथाइ
अविश्वासको प्रस्ताव ल्याउन 25%ले पुग्यो दर्ता गर्नलाई।
दर्ता गर्नलाई।
त 25% त हिजो नेपाली काङ्ग्रेस एक्लैसँग पनि थिएन, नेकपा माओवादीसँग पनि थिएन। त्यो 25% पुर्याउनै उनीहरू दुईवटा हुनुपर्थ्यो। एकछिनलाई मान्नुहोस् न, अहिले 25% तपाईँले 25% पुर्याएर दर्ता गर्नुभयो भने, तपाईँले 25% पुर्याएर दर्ता गर्दा तपाईँ प्रधान, हिजो पनि शेरबहादुर देउवाले भन्नुभयो नि, संसद सदस्य सङ्ख्या पुगेको छैन, त्यसैले म अविश्वासको प्रस्ताव राखिहाल्दिनँ भन्नुभयो नि
पटक पटक उहाँले त्यही भन्नुभएको छ।
हो। त्यसकारणले गर्दाखेरि 136 नपुगिकन 25% मात्रै ल्याएर म प्रस्ताव दर्ता गर्दिनँ अविश्वासको प्रस्ताव, एउटा कुरा। र अर्को कुरा अब हालाकि अब कति जोड्ने, अस्तिको बैठकमा जब प्रतिनिधि सभा पुनर्स्थापित भयो, प्रधानमन्त्रीले एमसीसी त राख्नु भएन, सभामुखलाई गाली गर्नुभयो, कुनै के के गर्नुभयो, उनीहरूको बिचमा देश द्वन्द्व भयो। जब उहाँले विधेयक अधिवेशन अन्त्य गर्नुभयो अनि वैशाख 4 गते बालुवाटारमा बैठक बोलाएर त एमसीसी पास गर्नुपर्छ भन्नुभयो। एमसीसी पास गर्ने कुरामा त शेरबहादुर देउवा र केपी शर्मा ओलीको अनुहार एउटै छ, मुख एउटै छ, आवाज एउटै छ। अब अहिले केपी शर्मा ओलीले बोलाएको प्रतिनिधि सभा, ऊ नै प्रधानमन्त्री भएको प्रतिनिधि सभामा एमसीसीको प्रस्ताव आयो भने एमसीसीको विरुद्धमा त नेपालभित्र ठुलो जनमत छ। एमसीसी पास भयो भने शेरबहादुर र केपी शर्मा ओलीले भने जस्तो शेरबहादुर पश्चिमाहरूको अगाडि पनि हाई हाई हुने भए, तर नेपालभित्र बदनाम त को हुन्छ? केपी शर्मा ओलीजी हुन्छ। त्यसकारण बदनाम भए केपी ओली हुन्छ, उद्देश्य चाहिँ मेरो पनि पास हुन्छ भन्यो भने शेरबहादुर देउवाले अब एमसीसी पास गर्नु छ भनेदेखि त्यो प्रचण्डहरूले त त्यस पनि फेरि अहिले कुरा लामो हुन्छ, प्रचण्डहरू त हिजो त्यसको विरुद्धमै थिए भनेदेखि अब अहिले प्रचण्डलाई बोकेर एमसीसी पास गर्नको लागि शेरबहादुर जान्छ भने अविश्वासको प्रस्ताव कसरी आउने? मैले त देख्दिनँ,
भित्री साँठगाँठ फरक छ, बाहिर देखिए जस्तो छैन भनौँ न।
होइन नि, यो जग जाहेर छ, भित्री होइन। मैले हामीले सोचे जस्तो छैन।
एउटा प्रश्न नि सर, जस्तो यो अर्ली इलेक्सनको कुरा नि अहिले सबै नेताहरूको मुखमा झुन्डिएको छ, विश्लेषकहरूको पनि मुखमा झुन्डिएको छ। पहिला 62-63 पनि गिरिजाप्रसाद कोइरालाको मुखबाट चाहिँ बेबी किङको कुरा निकै चर्चा हुन्थ्यो अरे कि, अनि त्यो पनि उहाँले आफैले जानेर बोल्नु भएन, एउटा इन्कर्पोरेटेड शब्द हो। र यो अर्ली इलेक्सन पनि योभन्दा अगाडि त त्यति धेरै प्रयोगमा थिएन, अहिले चाहिँ निकै प्रयोगमा छ। यो पनि इन्कर्पोरेटेड शब्द हो कि भन्छन् कि मान्छेले, आयातित के, अझ इन्कर्पोरेटेड भन्दा पनि आयातित त हो नै।
होइन, अब जेसुकै तपाईँ भन्नुहोस्, यो राज्य प्रणाली नै आयातित होइन। तपाईँले गणतन्त्र ल्याएको होइन, तपाईँले गणतन्त्र स्थापना गरे होइन नि, ल्याएको। हामीले गणतन्त्र ल्यायौँ, हामीले राजा हटायौँ, हामीले धर्मनिरपेक्ष व्यवस्था ल्यायौँ, यो ल्यायौँ भने कहाँबाट ल्याउनु भयो? 2062 मङ्सिर 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारीबाट ल्याएको होइन। त लिएर आउनु भएको छ भने तपाईँले भने जस्तो इन्कर्पोरेटेड भन्नुहोस्, इम्पोर्टेड भन्नुहोस्, जेसुकै भन्नुहोस्, टर्म ल्याङ्ग्वेज तपाईँ जेसुकै दिनुहोस् होइन, तपाईँ आदमी भन्नुहोस्, मान्छे भन्नुहोस्, म्यान भन्नुहोस्, मनुवा भन्नुहोस्, केही फरक पर्दैन। यस कारणले गर्दाखेरि
नेपालको राजनीतिमा पनि नयाँ नयाँ टर्मिनोलोजीहरू प्रयोग हुँदो रहेछ कि।
नेपालको राजनीति फेरि पनि म तपाईँलाई भनौँ, कतिचोटि भनौँ, जसले तपाईँको घरमा मैले भनेको छु, तपाईँको एउटा घरमा घोडा छ भने तपाईँ पनि त्यो चढेर कहीँ घुम्नुहुन्छ, डुल्नुहुन्छ, म पनि त्यो चढेर कहीँ घुम्छु डुल्छु, तर घोडालाई थाहा हुँदैन नि पिठमा को बसिया छ भने। 12 बुँदे समझदारीका मालिकहरूले कहाँ कहाँ घुमाउँछन् यी घोडालाई थाहा छ भनेको अहिले। अनि त्यसैले अघि मैले भने वैशाख 27 गते जब तपाईँले विधेयक अधिवेशन अन्त्य गर्नुभयो, विश्वासको मत तपाईँले त्यतिखेर किन राख्नु भएन? किनभने विधेयक अधिवेशन अन्त्य गर्नुभयो, सभामुख र तपाईँको बिचमा तिक्तता छ। अहिले पनि तपाईँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदै हुनुहुन्छ, संसद अधिवेशन बोलाएपछि विधेयक ल्याउन पाइन्छ? ए अध्यादेश ल्याउन पाइन्छ?
होइन, त्यो त विशेष अधिवेशन भयो नि त,
तपाईँ जे भन्नुहोस्, त्यो विशेष अधिवेशनले अर्को अधिवेशन चाहिँ के अरे अर्को विधेयक चाहिँ पास गर्न सक्दैन, किनभने जेठ 15 गते त बजेट ल्याउनु छ नि।
सक्छ
अनि 27 गते तपाईँले बोलाउनु भयो, कति दिनलाई बोलाउनु भयो? तपाईँले भनेकै कुरा गर्ने,
एक दिनलाई
ल 5 दिनमा टुङ्गिएन अरे के गर्नुहुन्छ? विश्वासको मतको प्रक्रिया 5 दिनै टुङ्गिएन, के गर्नुहुन्छ?
कन्टिन्यू हुन्छ।
टुङ्गिएन। विश्वासको मत पाउने कि नपाउने निदो त हुनु पर्यो नि। अब म प्रधानमन्त्री, त्यो विश्वासको मत त मैले राखेको छु, तर अब संसदमा मान्छे आउने नआउने, ऊ हेर्नुहोस् त त्यो कोरोना PCR TCR भएका, अब त्यो आउन सकेन भन्थ्यो, भोलि आउँछ भन्थ्यो, पर्सि आउँछ भन्थ्यो, 5जना मान्छे लुकाइदियो, कहिले टुङ्गिन्छ?
हामीले सोचे जस्तै जान्छ भनेको। थपको 27 गते बोलाएको छ, युवराजले भन्यो म आएँ, अनि त्यहाँबाट हामी 1 घन्टा कुरा गरौँ भट्टराई सर भने जस्तो हो र भने।
अब 15 जनालाई त कोरोना लागिसक्यो, 4 जना 3-4 जना मन्त्रीहरू पनि।
अब भनेर म आउन सक्दिनँ। अब अहिले म अहिले संसद सदस्य त हुँदै हुँ, म मर्या छुइनँ, म बौलाएँ अरे, म पक्ष कि विपक्ष भोट हाल्न जान्दिनँ भन्यो भने के गर्नुहुन्छ? बौलाउँदैन मान्छे।
कहाँ अस्ति आइसियुमै पुगेँ नि, बिहान घरबाट निस्केको मान्छे
बिरामी भए म भेन्टिलेटरमा छु, त्यसको कुरा यहाँ पारले उसको एकछिन, म भेन्टिलेटरमा छु, म संसद सदस्य हुँ, म मर्या छुइनँ, मेरो समेत जोडेर अविश्वासको र विश्वासको प्रस्ताव पास हुनु पर्यो नि, के गर्नुहुन्छ? 2 दिनमा टुङ्गिन्छ?
निर्णायक पनि हुनसक्छ त्यो एउटा भोट।
होइन, एउटैले हुन्छ। किनभने ए बाबा, श्रीकृष्णले गीतामा भन्नुभयो एकोहम द्वितीय नास्ति। संसारमा सत्य भनेको एक मात्रै हो। अहिले हामी दुईजना भन्छौँ नि, हामी होइन, तपाईँ एक म एक, एक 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 एक, सबै एक। एक चाहिँ सत्य हो, अरू चाहिँ असत्य हो।
ए
सबै एक एक जोडेर 136 हुने होइन। यसै कारणले गर्दाखेरि त 5जना मान्छे भेन्टिलेटरमा हुनुहुन्छ, के गर्नुहुन्छ?
ओके।
ल कृत्रिम श्वास दिएर नाटकीय गरेर राखिदियो अरे। त्यो तिनीहरूको भोटको तपाईँको कि मेरो? 27 गते टुङ्गिन्छ भन्नुहुन्छ तपाईँ? मैले त देख्दिनँ।
त्यो प्रधानमन्त्रीले यो विशेष कारण देखाएर नि यसलाई पोस्टपोन गरे हुन्थ्यो नि, जनताको बारेमा सोच्ने हो भने त है।
हो, किन भनेदेखि अब तपाईँले अहिले कोरोना देखाएर 173 273 अघि मैले भने जस्तो गरेँ भने निरङ्कुशता भयो भन्छन् नि,
अब अहिले त कोरोना देखाएर पोस्टपोन गर्न सक्ने होइन, तर गर्नुपर्ने अवस्था त छ नि।
होइन? त्यसैले मैले त संविधानको दफै धारा नै पढेर तपाईँलाई सुनाइसकेँ। त्यसैले गर्दा अर्ली इलेक्सनमा जानु पर्यो भने त 3 महिना अगाडि मैले भनेको कुरा ठिक रहेछ त भन्नु पऱ्यो नि। मैले म प्रधानमन्त्री भए के गर्थेँ, तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो? र प्रधानमन्त्री भनेको तपाईँ जसरी आउनुभयो त्यसरी निकाल्नुहोस् न। मैले रिस गरेर तपाईँको घरको ठुलो खसी मारिदिए हुन्थ्यो भने जस्तो हो।
त्यसो भए अब वैशाख 27 गते माधव नेपाल पक्षहरू अनुपस्थित हुने अथवा फ्लोर क्रस गर्ने अथवा होइन त्यसको विपक्षमा भोट हाल्ने केही हुनेवाला छैन, किनभने उनीहरूलाई थाहा छ प्रधानमन्त्रीलाई पदबाट हटाउन सकिँदैन,
किनभनेदेखि फ्लोर क्रस गर्ने बित्तिकै विश्वासको प्रस्ताव त पारित भएन, होइन?
भएन, फेल हुन्छ।
अब मैले त तत्काल म पदमुक्त भएँ।
फ्लोर क्रस नगरे त फेरि पारित हुन्छ नि।
एकछिन एकछिन एकछिन, मैले फ्लोर क्रस गरेँ, म एमालेकै सदस्य, मैले विश्वासको मतको पक्षमा भोट दिइनँ, मैले विरोधी शेरबहादुरहरूलाई नै दिएँ, अथवा त्यसै पक्ष, अथवा विश्वासको पक्षमा कि विपक्षमा मात्रै हो नि। प्रधानमन्त्री यो हुन्छ कि त्यो हुन्छ भनेर दुईजनाको चुनाव होइन यो।
होइन,
अब मैले विश्वासको मतमा फ्लोर क्रस गरेँ भने म तपाईँलाई संसद सदस्यबाट निकालिदिन्छु, अनि भोलि तपाईँले चाहिँ फेरि त्यो 136 पुर्यायो, 136 त घटेर कति पुग्छ कति पुग्छ, 27जना निकालिदियो भने त 100 209 चौ यस्तै के पुग्ने होला। अनि त्यतिखेर चाहिँ तपाईँ फेरि त्यसको बहुमत कतिखेर पुर्याउनुहुन्छ त? किनभने तपाईँलाई त फ्लोर क्रस गरे बापत मैले संसद सदस्यबाट निकालिसकेको हुन्छु, त्यतिखेर पनि लार्जेस्ट पार्टीमा हुन्छु।
निकालिसक्नुहुन्छ त्यतिखेर।
अनि किनभने त्यो मेरो फ्लोर क्रस गर्ने मान्छेहरू सबै सिद्धि गए, नेपाली काङ्ग्रेसको त जम्मा 62 नै हो। यस कारणले त्यो बुद्धिमानी काम माधव नेपालजीहरूले गर्नुहुन्न।
केपी ओलीले माधव नेपालहरूमा चाहिँ अझै पनि एमालेको धङधङ्गी बाँकी छ कि छैन भनेर चेक गर्नलाई पनि यो कदम एउटा होला है।
राजनीतिमा
अब नैतिक धरातलमा उभिएका छन् नि त माधव नेपाल, यो बेलामा त नैतिक सङ्कटमा पऱ्यो नि त। केपी ओलीलाई साथ दिउँ प्रतिगामी भनेर 24 घन्टा फलाकिरहेका छन् होइन। अब केपी ओलीलाई साथ नदिउँ, राजनीति समाप्त हुने अवस्थामा पुग्यो।
एकछिन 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 एकछिन, त्यसो होइन। अहिले रामचन्द्र पौडेल र शेरबहादुर देउवा कतिवटा पार्टीमा छन्?
एउटै पार्टीमा छन्।
हो। अनि माधव नेपाल आफ्नै पार्टीभित्र बसेर this and that गर्यो भने त्यो चाहिँ माधव नेपालको लागि चाहिँ तपाईँ नैतिकताको प्रश्न उठाउने, अनि शेरबहादुर र रामचन्द्र पौडेलको मान्छे नैतिकताको प्रश्न उठ्दैन। त्यसकारणले नैतिकता भनेको क्षेत्रगत हुन्छ के। तपाईँ बाहुन भएर, पण्डितजी भएर, मठाधीश भएर व्यासस्थानमा बसेर पुराण पिउँ लगाउनु भएको छ र दारू खानुभयो भने नैतिकता होला। तर तपाईँ नै त्यो पुराण भनिसक्नुभयो, भट्टी पसलमा गएर दुध खानुभयो भने फेरि नैतिकता होला। बुझ्नु भएन? यसैले नैतिकताको प्रयोग हुने क्षेत्र हुन्छ, क्षेत्र क्षेत्र हुन्छ।
ए, राजनीतिमा हुँदैन प्रयोग।
होइन, राजनीतिक नैतिकता आफ्नो ठाउँमा हुन्छ, सामाजिक नैतिकता, व्यावहारिक नैतिकता आफ्नो ठाउँमा हुन्छ।
ए।
यसै कारण एकछिनलाई मान्नुहोस्, कोही एउटा स्वास्नी मान्छेको पेसै वेश्यावृत्ति रहेछ भने त्यो मानिससँग तपाईँ जो मान्छेहरू त्यहाँ जानुभयो होला, गर्नुभयो होला, जे भयो होला, त्यो केटी मान्छेलाई तपाईँ बजारमा ए वेश्या भनेर बोलाउन सक्नुहुन्छ? त्यो समाजको नैतिकताभन्दा बाहिर हो। यसै कारणले नैतिकताको त्यसको सापेक्षता, त्यसको परिवेश, त्यसको परिदृश्य, त्यसको गतिविधिलाई लिएर नैतिकताको परिभाषा गर्नुपर्छ। होइन भनेदेखि मार्गरेट थ्याचरकै पार्टीमा बसेर जोन मेजरले मार्गरेट थ्याचरलाई हटाएर आफू प्रधानमन्त्री भए नि, त्यो नैतिकता अनैतिकता के भयो? यसै कारणले गर्दा मलाई लाग्छ माधव नेपालजीहरूले अथवा माधव नेपालजी उहाँहरूको पार्टीभित्र केपीजीले केही कार्यवाही गर्नुभयो, यो वैधानिक भयो, यो अवैधानिक भयो। तपाईँ नैतिकताका कुरा गर्दाखेरि त राजनीतिक नैतिकताकै कुरा गर्दा माधव नेपालजी लगायतका साथीहरूले चार पाँचजना कतिजना मान्छेहरूले त हामीलाई प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षले संसद सदस्यबाट निकाल्न लाग्यो, यो केही गर्न लाग्यो भनेर सर्वोच्चमा रिट हाल्नु भएन, त्यो काम कारवाही गर्न नपाओस् भनेर स्टे माग्नु भएन, अदालतले स्टे त दिएन।
दिएन।
अब स्टे नदिएपछि माधव नेपालजी फुल फ्लेज्ड मान्य संसद त हो,
हुनुहुन्छ,
कसरी हुनुहुन्छ? अदालतमा त मेरो पद धरापमा पर्यो, केपी ओलीले निकाल्न आँट्यो, मलाई रोकिपाउँ भनेर जानु भएन।
निकालेको त छैन नि।
पख्नुहोस् न। त्यसैले अदालतमा तपाईँको पद विचाराधीन भयो, अदालती नैतिकता, कानुनी नैतिकता। राजनीतिक रूपले तपाईँ संसद सदस्य हुनुहुन्छ, पार्टीमा गएर भोट हाल्नुहुन्छ संसदमा। यसरी हेर्नु पर्यो नि
फरक फरक हुन्छ त्यसो भए नैतिकताको परिभाषा।
हरेक ठाउँमा, हरेक ठाउँमा, हरेक ठाउँमा। मैले मेरो दुलै पनि कसैको बहिनी हो, मेरो बहिनी पनि कसैको दुलै हो नि। अब कति नैतिकता कहाँ कहाँ हेर्नुहुन्छ? यो परिदृश्यमा राजनीतिक कुरा त्यसो त हामीले कुरा गरिसक्यौँ। यही सर्वोच्च अदालतले फैसला गरिदियो, तपाईँ लड्डु खाएर खुसी हुनुभयो। यही सर्वोच्च अदालतले फैसला गर्यो, तपाईँ भाङ खाएर बौलाउनु भयो। कहाँ कहाँ भयो नैतिकता?
त्यसो भए 27 गते केपी शर्मा ओली अल्पमतमा परे पनि लड्डु खाने दिन आउँदैन।
असम्भव, इम्पोसिबल।
हस् विष्णु सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि।
हस्, मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभयो। pnpkhabar.com हार्दिक नमन, प्रणाम।